स्कुल डेको अवसरमा चाहिँ हामीले दुईवटा योजनाहरू कार्यान्वयनमा ल्यायौँ। एउटा चाहिँ हो तपाईँको इन्फर्मरी। इन्फर्मरी चाहिँ किन गर्यो त भन्दाखेरि नानीहरू अब एसेम्ब्लीमा लड्ने, बिमार हुने, चोटपटक लाग्ने र क्लास बङ्क नै छुट्टी मागेर हस्पिटल जानुपर्ने अवस्था हुँदाखेरि चाहिँ त्यो इन्फर्मरीको आवश्यकता पऱ्यो हामीलाई। र यसको निम्ति चाहिँ इनिसिएटिभ लिएको चाहिँ हो Kumudini Homes Employees Cooperative Credit Society र सम्पूर्ण जति पनि त्यहाँ खर्चपात हुन्छ त्यसको मेन्टेनेन्स गर्नुपर्ने कुरो हुन्छ, नर्सको देखरेख गर्नुपऱ्यो, तलबहरू दिनुपऱ्यो, त्यो सबै पिएचएससीले बेहोर्ने भएको छ। र अहिले यस कार्यको निम्ति चाहिँ हामीलाई दुईजना विशेष महानुभावहरूको चाहिँ आर्थिक सहयोग छ। एउटा चाहिँ हाम्रो कुमुदिनी होम्सकै म्यानेजिङ कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ सुरेन्द्र कुमार पाण्डे, उहाँले हामीलाई केही सहयोग पुर्याउनु भएको छ, आर्थिक सहयोग। र त्यस्तै प्रकारले अर्को कुमुदिनी परिवारको तर्फबाट हामीलाई एउटा refrigerator दिनुभएको छ।
Dependability and commitment. A person of your stature do certainly motivate the present generation.
र अरू जति पनि खर्च भएको छ, अब हुनेवाला खर्च कति छ एरियाहरू, त्यो सबै चाहिँ अब कुमुदिनी Homes employees हुन्छ।
You deserve to be congratulated for your hard work. Mr. Norden Lama, President, Managing.
र यसको आज उद्घाटन गरियो र भोलि मतलब अब नेक्स्ट विकदेखि चाहिँ यो सुचारू रूपमा काममा आउनेछ। आजको जुन चाहिँ हिजो पावन अवसर, यो चाहिँ अब सुरुवातमा नै स्कुलको फन्ड जुन चाहिँ कुमुदिनी होम्स नामाकरण भयो, नामाकरण भएको सालदेखि नै 24 मेलाई चाहिँ स्कुल दिवसको रूपमा पालन गर्दै आइरहेको छ। र यो दिन चाहिँ स्कुल दिवस सँगसँगै प्राइज डे डिस्ट्रिब्युसन सेरेमनी पनि हुन्छ र विभिन्न अब रङ्गरङ्ग कार्यक्रमहरू सम्पन्न हुनेवाला छ। सम्वर्धनाको कार्यक्रममा आज हाम्रो भूतपूर्व छात्र दुईजना छात्र हुनुहुन्छ, एउटा युनिभर्सिटीमा पिएचडी गर्नुहुने मिस्टर सुब्बा, जो गोरुबथान कलेजका वर्तमान प्राध्यापक हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, उहाँ हुनुहुन्छ। र
हाम्रो नर्स बहिनी कहाँ हुनुहुन्छ?
दिइहाल्नु यो तपाईँहरूले इन्फर्मरीको लागि राख्नु भएको छ। कोही अकस्मात बिमारी भयो भने ल्याएर तपाईँहरूले फर्स्ट एड दिनुहुन्छ।
फर्स्ट एडको सबै सामान छ, फर्स्ट एडको सामान सबै छ।
मलाई अझै रोक्ने कोही निक्लेको नि छैन।